भिडियो पनि धेरैजनाले हेरेर उकालो लाग्छ कि भन्ने आशमा ओह्रालो झरेको छ, त्यही भएर जागर लागेर मलाई भिडियो इन्ड गर्नु पनि मन लागेन। जङ्गलमा नि बाघ आयो भन्छ, बाख्रा खायो अरे अस्ति हामी काठमाडौँ जाने बेलामा। फु गर्दा पनि ढल्ने बेला भइसके म त चिसोले, साह्रै चिसो लागेछ। नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँलाई सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, हेर्दै गर्नुहोला। तपाईँहरूलाई देखाउन जाँदैछु। हाम्रो रागा पनि त्यहाँनिर बसिरहेछ। त्यहाँनिर कसको कुर्ता हो, केले लिएर आएको, भिडियो हेर्नु भयो भने यहीँ नजिकतिरको मान्छेको कुर्ता होला, लिन आउनु होला। रागाकै छेउमा छ। डाँडातिरको मान्छे हो कि जस्तो लागेको छ। कुर्ता हेरेर चाहिँ कसको थाहा भएन होइन। ल, ऊ त्यहाँनिर हस्बेन्डजी ताली मार्दैछ कि के हो? ए, सुर्ती खाएर देखाइदियो क्या हो? ल, यहाँनिर बिरुवामा के हाल्न थाल्नुभयो हौ?
पानी हाल्ने।
पानी हाल्ने रे। किम्बु पनि फुलेर चिचिरो लागेको छ त्यहाँ। ए, किम्बु फुलिरहेछ है, चिचिरो लागेको छ फुल फुलेर पनि। उयो माथि दुई तिनवटा नि काटिदिनु पर्छ नि पो फल्दैन। ल, कति धेरै चिचिरो लागेको छ। ल, यी वास पानी। सडकको पानीहरू हाम्रो चाहिँ यसरी बिरुवामा हाल्छु। त्यो चुना पो रहेछ त। त्यसले बोतल छेकेर यसमा त फुलेन होइन, माथिबाट बाल्यो कि के हो यो? यसमा चाहिँ फुल पनि लागेन रहेछ, लागेको छ अलिअलि, एउटा दुइटा। लिची फुल्ने मात्रै हो, खाने त बाँदरले होला। बिरुवामा पानी, मल हाल्ने, मल पनि हाल्ने, जल पनि हाल्ने। यो चाहिँ तेजपत्ताको बिरुवा छ एउटा, ऊ त्यहाँनिर एउटा छ। अब सालको पातहरू नि ऊ माथितिर पहेँलो पहेँलो हुन थाल्यो, झर्ने बेला भयो, फागुन लाग्यो, आज त 1 गते। ऊ त्यता यता त अलिक हरियो छ। ल, जङ्गलमा नि बाघ आयो भन्छ, बाख्रा खायो अरे अस्ति हामी काठमाडौँ जाने बेलामा भन्ने कुरा भइरहेको रहेछ यहाँतिर। यहीँ माथि गाउँकै मान्छेको बाख्रा खायो भन्छ। पानी उकाउँदै हुनुहुन्छ त्यहाँ। अब लिचीको पाला। पानी परेन यसपालि, पानी परे भए बोट बिरुवालाई पनि यसो जल। म चाहिँ पिठो चालेर छु है, किनेको पिठो फोहोर हुन्छ कि सुकेको हुँदैन, त्यही भएर भुसै भुसी डल्लो नि पऱ्यो रहेछ। के गर्नु साथीहरू, मकै त छरियो, खरेलीले मात्र ठिक्क भयो। यी पिठो खाने बेला किनेर खानुपर्ने, यस्तै छ हाम्रो नेपालको चलन चल्ती। पसलमा किनेको पिठो यस्तो ल हेर, भुसै भुस, नसुकेको मकै भएर, मकै नसुकेको भएर यस्तो भुस हुन्छ। हेर, खस्रो न खस्रो पनि रहेछ।
धेरै खस्रो ए, धेरै खस्रो। बाँदर नआएको भए त तोडी नछरेर मकै छरे पनि हुन्थ्यो। त्यहाँ बाँदर कोर्नु सक्दैन। बर्खामा त सबैको छरेको भएर त आइरहेको हुन्छ। मेरोको त झन् कहिले छर्छ कहिले छर्दैन। ढेँडो खानु बिर्सियो। अब मकै नआएपछि। भुसै भुसी राग हुन्छ। ल है, सिधै अब चाहिँ अब म भर्छु। यसमा हाल्नु पर्यो। यहाँ चाहिँ घुङ्गे पाल्ने ठाउँ खन्नु लागे रे, हेर्दै गर्नु होला है त। चिसो छ, घुङ्गे सुङ्गे मासिसक्यो जस्तो लाग्छ। यो छ नि, यो पानी मात्रै त्यो खन्नु नि पर्दैन क्या, यो पानी चाहिँ टाल्यो भने चाहिँ।
मैले अर्कै तरिकाले भनेको है। हिँड्ने बाटो।
त्यो त गङ्गट, त्यो त घुङ्गे सबै हराएछ। खनेर खनेर आली पनि लगाएर अलि नलाने हुन्छ नि हौ।
बनाएपछि त बनाएर के घिन लाग्दो बनाउने?
त्यो चाहिँ छैन रहेछ, चटक्क मात्रै।
बिउहरू कहाँ कहाँ टिपेर हाल्यो।
कहिले छरेर राख्यो भए पो टिप्नु अब। सबै मरेर खस्टा भइरहेको रहेछ।
यो पनि पलाउँछ होला। पानी जम्यो भने फुलिहाल्छ।
यसले त खान्छ होला नि। कोदालो। हामी चाहिँ जाँदै अब कान्छो गइसक्यो। ल, बाउ चाहिँ खुट्टा धोइसक्यो, अब जाने। पोखरी यो पानी जम्छ दिनभरिमा। हामी त्यहाँ लग्नु खोज्यो। फु गर्दा नि ढल्ने बेला भइसक्यो। म त चिसोले साह्रै चिसो लागेछ। अँ, लग्यो। कस्तो हावा चलेछ। खुट्टा गलेर हिँड्दा पनि के थाहा हो।
तेल दलेर हिजो दलेर अलिक रोटी भर।
तेल दलेर मात्रै हुँदा अस्ति चिसो नलाग्दा नि मेरो खुट्टा गलेर म हिँड्दा पनि कस्तो हुन्छ के, कमजोरी भएर। ल।
पुरिसक्यो।
लाने हो।
बाख्रा पकाइदियो। बाख्रा जति पनि।
चरीहरू, ल चरीहरू कहाँ जान्ला हो चरीहरू, चरीकोटे चरीहरू। हेट। ए, इसुसमा छ जान्छु। ल, आज चाहिँ 2 दिन भयो हिजोको भिडियो म आज इन्ड गर्न जाँदैछु। मेरो भिडियो पनि धेरैजनाले हेरेर उकालो लाग्छ कि भन्ने आशमा ओह्रालो झरेको छ, त्यही भएर जागर लागेर मलाई भिडियो इन्ड गर्नु पनि मन लागेन, तैपनि बनाइहालेँ होइन। अब इन्ड त गर्नु पर्यो। हजुरहरूले हेरे पनि नहेरे पनि मेरो त काम हो, मेरो बनाउने काम हो, मलाई बनाउन मन लाग्छ, बनाउँछु। इच्छा लागे हेरिदिनु होला, इच्छा नलागे नहेरिदिनु होला। मैले हेरिदिनु हेरिदिनु भरे कर पनि लाउँदिनँ भन्दै आजलाई चाहिँ मैले भिडियो इन्ड गर्न जाँदैछु। मेरो गाउँघर च्यानललाई चाहिँ बिर्सेर पनि भिडियो हेर्नुहुनेले सब्सक्राइब नगरेकोले गरिदिनु होला भन्ने अनुरोध गर्दछु। अर्को भिडियो लिएर आउने नै छु, तपाईँहरूले हेरे पनि नहेरे पनि। आजलाई बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ।